आज यहाँ डिब्रुगढ जिल्ला अन्तर्गत दुलियाजान स्थित युनियन वर्कर्स प्रेक्षागृहमा लिम्बू साहित्य सभा र लिम्बू महासभा असमको एउटा संयुक्त सभा अनुष्ठित भएको थियो। यसको साथै डिब्रुगढ जिल्ला समिति विगत केही दिन अगाडि नै गठन भएको थियो, तर विशेष एउटा असुविधाले गर्दाखेरि शपथ ग्रहण अनुष्ठान रहेको थियो र आज डिब्रुगढ जिल्ला समितिको शपथ ग्रहण अनुष्ठान पनि सम्पन्न भयो र नवगठित सम्पूर्ण पदाधिकारी विषयबबियाहरूले धन्यवाद अथवा शुभेच्छा अभिनन्दन टक्राउन चाहे। र संयुक्त सभामा हाम्रो विशेष एउटा गुरुत्वपूर्ण विषयहरू लिएर चर्चा भयो। त्यसमध्येमा लिम्बू महासभाको सातौँ केन्द्रीय अधिवेशन, त्रिवार्षिक अधिवेशन, त्यो एउटा सिद्धान्त ग्रहण गरियो। यो हाम्रो जुन चाहिँ केन्द्रीय अधिवेशन विगत एक वर्ष अगाडि नै हुनुपर्ने, तर अहिले यो समिति एक्सटेन्डेडमा चलिरहेको छ र कुनै एउटा असुविधाले गर्दाखेरि हामीले गर्न सकेको थियौँ र त्यो समयमा हामीले उदालगुडी जिल्ला समिति उदालगुडीमै उदालगुडी जिल्ला समितिको आह्वानमा यो केन्द्रीय अधिवेशन हुने प्रस्ताव लिइसकेको थियो। तर परवर्तीकालमा हामीले जान्न पायौँ त्यहाँ गोर्खा सम्मेलनको अधिवेशन भएर आएको छ र एउटै जग्गामा दुईटा दुईटा संस्थाको एउटै समयमा अधिवेशन हुँदाखेरि अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने खालको हामीलाई महसुस भयो र त्यसले गर्दाखेरि लिम्बू महासभा असमको सातौँ केन्द्रीय अधिवेशन उदालगुडीमै हुन्छ, तर समय चाहिँ जनवरीको फोर्थ विक 23-24तिर हामीले राख्यौँ। र दोस्रो कुरो जुन चाहिँ सेन्सस अब दुईटा पर्यायको हुन्छ, 26 र 27मा, र विशेष गरी हामीले 27मा जुन चाहिँ सेन्सस लोकप्रिय हुन्छ त्यस लोकप्रियमा चाहिँ आजको सभामा हामीले सबै जिल्ला समितिहरूसँग चर्चा गरेर एउटा प्रस्ताव ग्रहण गरेका छौँ। त्यो के भन्दाखेरि तीनवटा विषय विशेष गरी जात, जाति, भाषा, मातृभाषा र धर्म, र तीनवटा यो कलममा चाहिँ लिम्बू महासभा असमले सबै जिल्ला समितिहरूको एउटा डिस्कस भएपछि जातिमा लिम्बू, मातृभाषामा लिम्बू र धर्ममा युमा धर्म लेख्नुपर्छ र आफ्नो छिमेकीहरूमा यही तीनवटा विषय चाहिँ लेखाउँ भन्ने एउटा प्रस्ताव ग्रहण गरियो। र यसको साथसाथमा साहित्य सभा अथवा साहित्यको पनि चर्चा भएको छ र साहित्य अब सबैले ज्ञात भएको विषय हो। साहित्य बिना एउटा जातिलाई प्रतिष्ठा गर्नु अथवा त्यो जातिको विषयमा कसैले अन्य समुदायमा त्यो मेसेज लानु अथवा अवगत गराउनु माने सम्भव होइन, साहित्य चाहिन्छ। त्यसले गर्दाखेरि साहित्य सभाको जमर्कोमा विशेष कुरो अब हाम्रो युवा पिँढी अथवा नवप्रजन्म माझ यो साहित्यको कति गुरुत्वपूर्ण भूमिकाहरू छ एउटा जाति प्रतिष्ठा गर्नु र त्यो विषयहरूमा चर्चा गर्नुको लागि एउटा आजको सभामा छलफल भयो र धेरै महत्त्वपूर्ण कुरोहरू अरू जिल्ला समितिहरूले पनि धेरै यस्तो सुझाव आफ्नो क्षेत्रको जुन चाहिँ समस्याहरू, ती समस्याहरू पनि हामी माझ सेयर गरेर त्यसलाई कसरी समाधान हुन्छ त्यो विभिन्न सबै विषयहरूमा चर्चा गरियो। हाम्रो जातिको जुन चाहिँ मौलिक संस्कार संस्कृतिहरू कसरी संरक्षण गर्न सकिन्छ त्यसबारेमा हामी छलफल गऱ्यौँ र अझै विस्तार रूपमा समग्र माने असमव्यापी यसलाई प्रचार प्रसार अथवा यो मेसेज पुर्याउनुको लागि फेरि एउटा हामीले मुन्दुम सेमिनार राख्ने एउटा सिद्धान्त ग्रहण भयो र त्यो मुन्दुम सेमिनारमै हाम्रो असममा जति पनि फेदाङमाहरू छन् उहाँहरू सबै त्यसमा उपस्थित हुन्छ। र जुन चाहिँ तुम्याङ भन्छ, तुम्याङ हाम्रो जुन चाहिँ हाम्रो अब 60 इयर्स एन्ड एबभ जति पनि ओल्ड एजहरूको छन् त्योहरूलाई हामी तुम्याङ भन्छौँ। र त्यो सबै तुम्याङहरू आएर फेरि त्यसमा विस्तार रूपमा छलफल गरेर एउटा निचोड एउटा सिद्धान्त ग्रहण गरी प्रत्येक जिल्ला समितिमा लिखित रूपमा जुन चाहिँ मुन्दुम अब जन्म मृत्यु र विवाहको मुन्दुम पनि त्यो हामी लिखित प्रकारमा सबै शाखा समितिसम्म पुग्ने गरी हामीले एउटा व्यवस्थापना गर्ने एउटा जमर्को लिएको छौँ र त्यसको प्रस्ताव ग्रहण गरेको छौँ।